हुन्छ होला, हुन्छ होला।
यो यसरी भयो भने सल्किन्छ नि त।
हो।
मजाले बालिदिनु यो अलिक बलेन कि यो आफै सल्किन्छ।
अहिले त सजिलो भएको छ यतिको, पहिलाबाट त झुन्डिनु पर्थ्यो यसरी। साह्रै राम्रो भयो।
फाल्टै हो।
भाषा आफ्नै, संस्कृति आफ्नै। तर किराँतकैबाट राज्य निर्माण यो समाज शास्त्र मानव शास्त्रले के भन्छ नि, एउटा कुरो
सबैलाई बाबा सेवा र सेवा नामसेवल
निवर्तमान केन्द्र
अब निवर्तमान अरे अहिले भने
सेवायो टासीदेले फ्यापुला यहाँहरूलाई आजको यो विशेष अवसरमा पुनः म
निवर्तमान के हो? किनभने उहाँभन्दा अगाडि एकजना मात्रै हुनुहुन्छ नि त, दुईजना भएपछि पूर्व हुन्छ।
अभिवादन पनि गर्न चाहन्छु र व्यक्तिगत रूपमा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक यो अभियानमा लामो समयसँग जोडेको एउटा अभियन्ताको नाताले अमित थेपेको तर्फबाट यहाँलाई सेवा भन्न चाहन्छु।
सरकुमारी।
र आज हाम्रो यो सांस्कृतिक सहित रिदामा र रामलियाङ आठपरियाको चाहिँ 159औं स्मृति सभा भनेको छौँ। सालिन्दा चाहिँ अब आज हाम्रो विविध व्यस्तताका बावजुद यहाँ उपस्थित हुनुभएका तमामलाई म स्वागत गर्दै यो सभाको औपचारिक रूपमा अध्यक्षता ग्रहण गरिदिन म आठपरिया समाजकी पूर्व अध्यक्ष सारू कुमारी आठपरियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
निवर्तमान हुन्छ उहाँभन्दा एक मात्रै पछि हुनुहुन्छ।
हुन्छ, निवर्तमान अध्यक्षज्यू र उहाँको अनुमतिले म कार्यक्रमलाई सुचारू गर्ने अनुमति चाहन्छु। र यसै गरी यहाँ विभिन्न महानुभावहरू हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष एवं यो कोशी नाम खारे सङ्घर्ष समितिका अध्यक्ष सञ्जय सन्तोषी राजीलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ कोनिजका निवर्तमान प्रदेश नम्बर 1 अध्यक्ष सन्तवीर लामाज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु यथास्थानमै। र यसै गरी लिम्बू पत्रकार सङ्घका सङ्घीय अध्यक्ष सन्देश सुब्बा सङ्लेपज्यूलाई पनि आसन ग्रहणका निम्ति मैले अनुरोध गरेँ। यसै गरी नेपाल आदिवासी जनजाति उपमहानगर समिति परिषद धरानका अध्यक्ष हेमराज जिमी याक्खाज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी किराँत सुन्दर सेवा समाजका कोषाध्यक्ष हेम कुमार सुनवारज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ।
उतै जाउँ हौ दाजु, त्यो
यसै गरी जसपा नेपालका डम्बर कटवालज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी सांस्कृतिक अभियन्ता एवं जुझारु पत्रकार निमा पोङसुवाज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। र एवं रूपले यहाँ अब सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ, यहाँ सञ्चारकर्मी मित्रज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गराउँदै म अन्य अतिथि आउनु भने म क्रमशः आसन ग्रहण गराउने नै छु। अब भने हामी सांस्कृतिक शहीदद्वय रामलियाङ र रिदमा आठपरियाज्यूको सम्मान स्मरणमा र ज्ञात अज्ञात सम्पूर्ण सांस्कृतिक शहीदहरूको पनि स्मरणमा हामी 1 मिनट मौन धारण गर्नेछौँ। यहाँहरू सरिक भइदिनु होला र समय सुरु। धन्यवाद सम्पूर्ण महानुभावज्यूलाई। र यसपछि भने अब हामी हाम्रो सांस्कृतिक शहीदद्वय रामल्याङ रिदमाको यहाँ भर्खरै यो एक हप्ता अगाडि मात्र हामीले रङरोगन गरेका थियौँ। यो नयाँ रङरोगन गरिएको प्रतिमामा चाहिँ सबै सरिक भइदिनु होला र विशेष गरी हाम्रो सरिकुमारी आठपरियाज्यूलाई पनि यो कार्यक्रममा सामेल हुँदै अब हामी क्रमशः उहाँहरूको यो प्रतिमामा माल्यार्पण गर्ने र त्यसपछि यहाँ हाम्रो धुप अक्षताहरू पनि छ, यसै गरी यहाँ पितेपातीहरू पनि राखिएको छ। क्रमशः हामी श्रद्धा प्रकट गर्ने कार्यक्रम रहेको हुनाले क्रमशः यहाँहरू सरिक भइदिनु होला। उहाँलाई पनि आसन ग्रहणका निम्ति मैले अनुरोध गरेँ र उहाँलाई पनि सरिक भइदिन मैले अनुरोध गरेँ।
हुन्छ हुन्छ।
लाइटर यहाँ छ। ए दिदीसँग यो त एकैताल गुडुडु बालिदिउँ होला हौ, अनि एउटा एउटै दिनु।
हो, एकै ठाउँमा त्यो बालिदियो भने नि ठिक छ।
यहीँ तल राख्नु त, यता कता
चाहिँ अब
हावाले बल्न।
खोलेन, खोलो पनि खोल्दैन है। हुन्छ होला, हुन्छ होला।
यो यसरी भयो भने सल्किन्छ नि त।
हो,
दुईटा चाहिँ
एक एकवटा सबैले राखिदिनु।
हजुरहरू दाजु
हावाले पनि बल्न
लिनु।
हुन्छ, त्यतिकै राख्दैन म।
होइन नि, यतै नि।
बालेन दाजु।
यो त डढ्छ कि हो फेरि।
त्यसलाई एउटा अर्को ढुङ्गामा हो त्यसमा
धुप त तल हो नि हजुर, उता बिचमा।
यहाँ राखिदिउँ क्या,
यहाँ
सबै सबै बिचमा
धुप चाहिँ तल हो, त्यहाँ बाल्नुपर्छ धुप। सल्काएर हो तलै राख्ने।
बल्यो बल्यो।
राम्रो गर्नु खोज्दा फेरि नराम्रो भइजान्छ है कहिले।
खोइ त सर, अलिक मजाले बालिदिनु त, यो अलिक बलेन कि।
हावाले हो,
यो हावाले नै
अलिक राम्रो भने सल्किएन।
तलै राखौँ होइन,
ठिक छ।
हरेक हुन सक्ने घटना।
त्यही राम्रो गर्नु खोज्दा नराम्रो।
बलेन, किन पाराले बालेन?
यो सल्केकोहरू त्यहाँ राखिदिए, मुनि माथि राखिदिएपछि हुन्छ।
यो आफै सुन्दिन्छ।
सजिलो भएको छ यतिको, पहिलाबाट त झुन्डिनु पर्थ्यो यसरी।
साह्रै राम्रो गर्नु।
सजिलो, यति चाहिँ सजिलो भयो। हामीले बल्ल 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 बल्ल
राईको छैन, आठा परे भनेको फाल्टो मात्रै, आठा परे फाल्टै हो। राई पर्दैन।
भाषा आफ्नै, संस्कृति आफ्नै।
आदिवासीले
किराँत त्यहीबाट राज्य निर्माण यो समान पात्र मानव व्यवस्थाले के भन्छ नि एउटा।
उहाँले ल्याउनु भएको रहेछ।
सरको यता हेर्नु न हौ, हो यता हेरेर फुल लाउनु।
नहेर्दैन।
म त खुट्टामै राख्थेँ।
तपाईँ नै हुँदो रहेछ यहाँको साहसी। अरू आठपरिया।
यस सांस्कृतिक सहित रामलिहाङ र रिदम आठापर्याको 159औँ स्मृति सभाका अध्यक्षज्यू, आज हामी यहाँ यस शहीदहरू रामलिहाङ
रिदामा।
रिदामा हाङ आठापर्याको 159औँ स्मृति सभा गर्न गइरहेको छौँ। र यस कार्यक्रम चाहिँ किनभने हामी यो आदिवासी अथवा किराँतीहरू अथवा हिन्दू धर्मावलम्बीभन्दा बाहेक अन्य समुदायले चाहिँ दसैँ आफ्नो पर्व होइन, दसैँ मान्दैनौँ हामी भन्दा पनि हिन्दू धर्मावलम्बीका शासकहरूले यी हाम्रा रामलिहाङ र रिदामहाङ आठापर्यालाई चाहिँ दसैँ मान्नु हुँदैन भन्दै गर्दाखेरि यो चाहिँ हिन्दूवादीहरूले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सहिद बनाएर उहाँहरूलाई झुन्ड्याएर मारिएको अवस्थामा उहाँहरूलाई अहिले हामी सहिद मानिकन उहाँहरूको नाममा चाहिँ हामीले यो उहाँहरूलाई एउटा यो श्रद्धाञ्जली सभा अथवा कार्यक्रम प्रत्येक दसैँको टिकाको दिन हामीले गर्ने गर्दै आएका छौँ। त्यसैले यो दसैँलाई हामीले हाम्रो पर्व होइन, हामी मान्दैनौँ भन्दाखेरि उहाँहरूले चाहिँ यसरी झुन्ड्याएर उहाँहरूलाई मारिएको अवस्थामा यो हिन्दूवादीहरूले चाहिँ अलिकति यसरी गर्न नआउनु पर्ने थियो।
पर एकजनाले पर तपाईँ नै आउनु।
तर हामीले यो चाहिँ हिन्दू प्रमाणहरूको लागि चाहिँ हामीले उहाँहरूको विरोध हामीले गरेको होइनौँ। आफ्नो पर्व सबैले हामीले मनाउनुपर्छ भन्ने पनि हाम्रो हो। जस्तै हामी आदिवासी जनजातिहरूले, किराँतहरूले जस्तै सकेला पर्व, उधौली, उभौली विभिन्न आफ्नो जातीय समुदायहरूले चाहिँ आफ्नो पर्व मनाउँछौँ। त्यसै गरी मैले के भन्न चाहन्छु भने हामी आदिवासी जनजाति अन्तर्गत विभिन्न जात जातिहरूले चाहिँ हामी यो हिन्दू धर्मावलम्बी बाहेक अन्य समुदायहरूले, अन्य जातिहरूले चाहिँ आफ्नो पर्व के हो, आफ्नो पर्वलाई कसरी मनाउनु पर्छ भन्ने कुरा सबै जातीय संस्थाका नेतृत्वगणहरूले अथवा जातीय संस्थाका नेतृत्वहरूले आफ्नो पर्वलाई के हो भनेर चाहिँ आफूले आफ्नो समुदायमा चाहिँ प्रष्ट पार्ने पनि हामीले गर्न सक्नुपर्छ र प्रष्ट पार्नुपर्छ। किनकि यो दशैं चाहिँ भनेको हाम्रो आदिवासी जनजातिहरूको होइन, किनभने हामीले यसलाई मनाइराख्नुपर्ने हामीले जरुरत छैन। तर किनभने यो चाहिँ पहिलादेखि अब हिन्दू धर्मावलम्बीहरूले चाहिँ लादेर यसलाई दशैं मनाउनै पर्छ भन्ने कारणले गर्दाखेरि अझै पनि गाउँघरमा अथवा कुनै पनि अहिलेका वृद्ध अवस्थामा रहनुभएका अथवा कोही पनि मनोरञ्जन गर्नुहुनेहरूलाई चाहिँ हाम्रै पर्व हो भनेर चाहिँ उहाँहरूले टीका लगाउनुहुन्छ, मनाउनुहुन्छ। हो, पर्व मनाउनुको लागि कुनै पनि अब लोकतन्त्र हो, आफ्नो अधिकार आफै प्रयोग गर्न पाइन्छ।
म बहिनीहरू पनि अरे
तर हामीले चाहिँ किनभने अब हामी नेतृत्व गर्ने मान्छेहरूले चाहिँ हाम्रो पर्व कुन हो भनेर अझै पनि म अघि पनि भने र अझै पनि भन्न चाहन्छु, आफ्नो समुदायका आउँदो पिँढीहरूलाई, छोराछोरीलाई कुन पर्व भनेर चाहिँ प्रष्ट पार्न सक्नुपर्छ भन्ने मैले आज प्रष्ट पार्न चाहन्छु। र मेरो संस्थामा मात्रै नभएर सबै आदिवासी जनजाति महासङ्घ अन्तर्गत नेपालमा 59वटा जातीय संस्थाहरू छन्। 59वटा जातीय संस्थाले नै आफ्नो समुदायमा, आफ्नो जातीय संस्थामा आफ्नो पर्व के हो भने चाहिँ प्रष्ट पारिदिनु हुन म आज यस श्रद्धाञ्जली सभा अथवा स्मृति सभाबाट म सम्पूर्णजनालाई म हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
मन्तव्य राखिदिनु न। म मङ्गल नेसनल अर्गनाइजेसनका दिनेश बान्ता राईज्यूलाई मैले अनुरोध गरेँ।
सञ्चालकज्यू, सांस्कृतिक सहिद रिदामा रामलियाङ र रिदामा आठपरियाको 159औं स्मृति सभाका कार्यक्रम सञ्चालकज्यू र संयोजकज्यू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो बेला राज्यले दर्दनाक चाहिँ सांस्कृतिक दमन गरेर हत्या गरेका शहीदहरूप्रति हामी सदाझैँ आज पनि श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ र शहीदहरूको जुन त्याग र तपस्या र बलिदानलाई हामी उच्च सम्मान गर्दै सधैँ हामी उपस्थित हुनेछौँ र हामी लोकतन्त्र र चाहिँ लोकतन्त्रलाई हामी आत्मसात गर्ने मान्छेहरू, हामी मान्नेहरूलाई मान्न दिनुपर्छ भन्छौँ, उहाँहरूको विरोध गर्दैनौँ। तर हामी चाहिँ मान्दैनौँ भन्दा पनि राज्यले कहिलेकाहीँ बिझाउने गर्दछ, हामीलाई राज्य हाम्रो होइन जस्तो कहिलेकाहीँ लाग्दछ, तर पनि हामी यो राज्यलाई राज्य ठान्छौँ। तर उसले गर्ने दुर्व्यवहारहरू हामी हरेक कोणबाट हामी त्यसलाई चाहिँ हामी विरोध गर्छौँ, हामी प्रतिकार गर्छौँ जुनै पनि ढङ्गबाट। र यसमा राज्यले मन दुखाउनु पर्ने कारणै छैन। यदि राज्य नस्लवादी हुन्छ र राज्य एकात्मकवादी हुन्छ र राज्य चाहिँ एउटा जुन एकात्मक शैलीमा चल्छ भने त्यतिखेर हाम्रो पनि आवाजहरू अझ योभन्दा उच्च ढङ्गले गन्किनेछन् र त्यो राज्यले डराउनु पर्ने आवश्यक छैन। हामीलाई हाम्रा चाडहरूप्रति उच्च सम्मान गरियोस् र उहाँहरूलाई पनि हाम्रो सम्मान रहनेछ। नत्र हामीलाई हिजो जस्तै आज पनि दमन गर्ने दुस्साहस गरे त्यो परिणाम एकदम कहाली लाग्दो हुनेछ भन्ने सबैले जगजाहेर छ र परिघटनाहरूले पनि देखाएको छ र इतिहासले पनि त्यही देखाएको छ। र आजको युगमा यो राज्य सचियोस् र राज्यले हामीलाई हाम्रो स्वतन्त्रतामाथि कहिले पनि हस्तक्षेप नगरोस् भन्दै यस सांस्कृतिक शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्दै अर्पण गर्दै सम्पूर्णमा उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
धेरै धेरै धन्यवाद। एमएनओडिजीका केन्द्रीय नेता होइन जसपा नेपालका डम्बर कटुवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। यो 159औं स्मृति सभामा हामी उपस्थित भएका छौँ र आयोजक टिमले पार्टीलाई निमन्त्रणा गरेको हुँदा हाम्रा अध्यक्षज्यूले म अलिकति आउन भ्याइनँ, तपाईँ गइदिनुहोस् भनेको हिसाबले अथवा पार्टी चाहिँ जानुपर्छ भन्ने हिसाबले म चाहिँ अहिले यहाँ यो सहिद रामलीला रिदामा आठपहरियाको स्मृति जुन पार्कमा हामी आएछौँ र जुन अब यहाँ धेरै कुराहरू आए। अब वास्तविक कुरा के छ भने मान्छेको एउटा आफ्नो अधिकारका कुराहरू भन्न चाहन्छु म, किनभने आफ्ना अधिकार हुन्छन्, म मान्दिनँ भन्न पाउँछ, पाउनु पर्ने हो त्यति बेला पनि भन्छु। अब त्यति बेलाको शासक, त्यति बेलाको समयले के गरेको छ त्यो इतिहासका पानाहरूमा हामीले अध्ययन गरेकै छौँ, गर्दैछौँ, गर्दै जानुपर्ने हुन्छ। तर अब अहिले आएर झन् मान्छे आफ्नो स्वतन्त्रतामा रहन चाहन्छ, आफ्नो जाति, धर्म, संस्कार, संस्कृतिलाई कसैले पनि बाध्यतात्मक हिसाबमा चाहिँ अगाडि बढाउनु हुँदैन भन्छु म। किनभने सबै मानिसको आफ्नो अधिकारहरू हुन्छन्। हिजो पुर्खाले के गरेका थिए त त्यो कुराहरू त अहिले शिक्षित भइसकेपछि खोज्दै आएका छन्। जसले पनि जुनसुकै जातिको पनि आफ्नो इतिहास, आफ्नो पुर्खौली थलो, थाक थलो, आफू जन्म, आफ्ना पुर्खाहरू चाहिँ कहाँबाट उत्पत्ति भएर आएका हुन् भन्ने कुराहरूको अहिले खोजी भइरहेछ। त्यस कारणले त सबै जातिले आफ्ना त्यति बेला पुर्खाले के गरे त ती कुराहरू मान्न पाउनुपर्छ र मान्दै जानुपर्छ भन्न चाहन्छु म। त्यस कारणले गर्दा हाम्रो सांस्कृतिक सहित रामलीला हाङ र रिदामा अब त्यति बेला उहाँहरूले
रामली हाङ हो, यसलाई चाहिँ सर्ट एन्ड स्विटमा भन्यो।
अब त्यसमा चाहिँ अब कसरी चाहिँ उहाँहरूले प्रतिकार गरेर कसरी राज्यले त्यो गर्यो भन्ने कुरा इतिहास हामीले अध्ययन गरेर त्यस्तो हुनु हुँदैन थियो। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले जहिले पनि सम्झिनुपर्छ। शहीद भनेका कुनै पनि आफ्नो जाति, धर्म, आफ्नो देशलाई बचाउन, आफ्नो संस्कार संस्कृतिलाई बचाउँदा बचाउँदै त्यहाँनिर दमनमा जो मान्छे पर्छन् ती शहीदहरू, ती सबै शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि।
धेरै धेरै धन्यवाद र यसपछि भने म पुनः संक्षिप्त मन्तव्य राखिदिन नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष एवं कोशी नाम खारेजी सङ्घर्ष समितिका पनि उहाँ अध्यक्ष हुनुहुन्छ सञ्जय सन्तोषी राईज्यूलाई आफ्नो विचार राखिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद हाम्रो उद्घोषक साथी। यो सांस्कृतिक सहित रामलिहाङ रिदामाको आठफेरिया स्मृति सभाको समितिको जुन आयोजित कार्यक्रमका सभाध्यक्ष किराँत आठफेरिया समाज केन्द्रीय निवर्तमान केन्द्रीय अध्यक्ष सारकुमारी आठफेरियाज्यू, उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने महानुभावहरू, सञ्चारकर्मी साथीभाइहरू, यो कुराहरूमा सबैजनाले प्रश्न पारि पनि सक्नु भएको छ। वास्तवमा राज्यको धर्म हुनु हुँदैन। राज्यभित्र रहेका सबै धर्म संस्कृतिहरू राज्यको सम्पत्ति हो, राज्यको एउटा गहना हो, अस्तित्व हो, पहिचान हो। तर अब त्यतिखेरदेखिको जुन एकात्मक केन्द्रीकृत राज्य सत्ता चलाइरहने जुन एक धर्म, एक भाषा, एक संस्कृति को चाहिँ मात्रै बढावा दिने जुन एकात्मक राज्य सत्ताले जुन 159 वर्ष अगाडि जुन हामी आफ्नै समुदायको चाडपर्व मात्रै मनाउँछौँ, अरूको हाम्रो मान्दैनौँ भन्ने क्रममा जबरजस्त ढङ्गबाट यो झुन्डुवा भन्ने ठाउँ यहाँ अलिक तल छ। यो दुईजना हाम्रो चाहिँ अभियन्ताहरू, इतिहास र संस्कृति संरक्षण अभियन्ताहरूलाई चाहिँ राज्य त्यतिखेरको तत्कालीन एकात्मक राज्य हिन्दू राज्य सत्ताले दमन, बर्बर दमन गरेर एकदम क्रूरतापूर्वक हिंसक ढङ्गबाट यसरी झुन्डाएर पनि गोली ठोकेको हामीले इतिहास पायौँ। यो वास्तवमा त्यो बेलाको राज्य सत्ता अत्यन्तै एकात्मक क्रूर चाहिँ त्यो
सञ्चालन त्यस्तो खासै छैन, देखिएन है।
अत्यन्तै खेदजनक जुन काम गर्यो, त्यो यसको जतिसुकै यसलाई चाहिँ खेद व्यक्त गर्दा पनि कम हुन्छ। किनभने नेपालमा धेरै भाषाभाषी, धेरै धर्म संस्कृति छ। हाम्रो अहिलेको गणतान्त्रिक नेपालको राष्ट्रिय गानबाटै पनि अहिले चाहिँ हामीलाई प्रश्न पारेको छ कि हामी बहुधर्म, बहुसंस्कृति, बहुभाषिक मुलुक भएको हुनाले यसमा धेरै जात जाति जनजातिहरूको चाहिँ आदिमवासीहरूको धेरै संस्कृतिहरू छ, आफ्नै संस्कृति छ। यो संस्कृति चाहिँ राज्यले आफ्नो सबै संस्कृतिलाई चाहिँ साझा बनाउनु पर्ने, अझै पनि त्यो गणतन्त्र नेपाल घोषणा भएको यति वर्ष भइसक्दा पनि वास्तवमै यो प्र्याक्टिस हाम्रो चाहिँ प्रयोगमा अलिक कम भइरहेको छ। के हाम्रो राज्य सत्तामा पनि हिजोकै चाहिँ नस्लवादी चिन्तनबाट ग्रस्त भएकाहरूले चाहिँ राज्य सत्ता हाँकिरहेको हुनाले नयाँ विचार, नयाँ संस्कार, नयाँ संस्कृति, समानता, सद्भावका कुराहरूले अझै पनि मूर्त रूप लिन सकिरहेको छैन र राज्यले अझै पनि कता कता एकात्मक रूपमै त्यो राज्यको धर्म जस्तो हिसाबले नजानिदो तरिकाले अहिले पनि गणतन्त्र नेपालमा पनि हिन्दू धर्मलाई चाहिँ प्रोत्साहन दिने, अरू धर्मलाई चाहिँ सामान्य एउटा सामान्यीकरण मात्रै एउटा को व्यवहार, एउटा त्यो पनि एउटा विभेद हो।
तपाईँ जसपा नेपालमा हुनुहुन्छ
त्यो साँच्चै भन्नुपर्दा यो सांस्कृतिक विभेद, धार्मिक विभेद, भाषिक विभेद अझै पनि कायम छ।
मैले जसपा नेपालको लिम्बू यमराज
यसको अवशेषहरू अहिले पनि समूल नष्ट हुन सकेको छैन। यसको लागि हामीले धेरै आन्दोलनहरू गरिरहेका छौँ, धेरै धेरै आवाजहरू गरिरहेका छौँ। तथापि पनि यो मुलुकमा हिजोकै चाहिँ एकात्मक नस्लवादी चिन्तनबाट ग्रस्त भएकाहरूबाट चाहिँ प्रशिक्षित र त्यो यो या त्यो वाहनमा आफूलाई प्रगतिशील भनेर भन्ने पार्टीहरूको सरकार बन्दा समेत यो हामीले चाहिँ यहाँका आदिवासी मूलवासीहरूको चाहिँ त्यो आत्मसात हामीले गर्ने अब अवस्था हाम्रो चाहिँ विश्वस्त हुने नै छैन।
यहाँ कहाँ बस्नु? यो मारे पहिलाको मारे कटरे कति नम्बर
अहिले हिजै अस्ति मात्रै हामी फुलपातीमा भेला भयौँ। हामी यो मुलुकको चाहिँ राज्य सत्ताले चाहिँ त्यो फुलपातीलाई अझै बढावा दिएर कार्यक्रम गर्छ होइन, त्यहाँ राजकीय एउटा चाहिँ सम्मानका साथ गर्छ।
म त तपाईँलाई याद मैले यहाँ जसपा नेपाल भन्दा बित्तिकै अरे म कि तपाईँ परदेशतिर प्रदेशको मिटिङतिर आएर सोचेँ।
तर त्यो अरू समुदाय जस्तो हामी पनि त्यहाँ गयौँ।
जिल्ला प्रदेशको ठुल्ठुलो कार्यक्रम लिम्बू सेन्टर हामी पालो
हामी चाहिँ यहाँ अब एउटा सांस्कृतिक सद्भाव, धार्मिक सद्भावको रूपमा हामी चाहिँ जान्छौँ, किनभने हामीबाट नै काम सुरु हुनुपर्छ, हाम्रो पहल हुनुपर्छ भनेर हामीले सद्भावको रूपमा गयौँ।
लिम्बू र कताको मारेछ
तर हाम्रा आदिमवासी मूलवासीहरूका चाहिँ महत्त्वपूर्ण राष्ट्रिय
यतिले हुनुहुन्थ्यो तल हरियालीमा
हरियालीमा गएँ, तर म 2-3 घन्टा
चाडहरूमा चाहिँ ती राज्य शक्तिहरूबाट, राज्य सत्ताबाट चाहिँ अहिले पनि उपेक्षाको वातावरण भइरहेको हुनाले अब यो यस्ता कुराहरू र आजको दिन जो हामी मनाइरहेका छौँ यो स्मृति सभा चाहिँ रामलिहाङ रिधिमाको आठपेरियाको चाहिँ 159औँ स्मृति सभाको जुन कार्यक्रम मनाएको छौँ।
प्रदेशको सङ्खुवासभा तमा मेरो मामालाई मारेको 9 नम्बर
आजको दिनले मुलुकका राज्य सत्ताहरूले बुझ्नु जरुरी छ कि अब त्यो भनेर मात्रै होइन, व्यवहारमा एउटा पुर्याउनु पर्यो कि सबै धर्म संस्कृतिको संरक्षण सम्वर्धनमा त्यतिकै राज्यका स्रोत साधनहरू खर्च हुनु पर्यो।
के अन्जना तामुलीको कान्छी छोरा आफ्नै कान्छी
एकात्मक ढङ्गबाट एउटा धर्मको मात्रै पृष्ठपोषण गर्ने, बढावा दिने होइन, सबैलाई साझा हुनुपर्छ। मैले सुरुमा पनि निवेदन गरेँ कि राज्यको कुनै पनि धर्म हुँदैन, त्यसले गर्दाखेरि त्यो राज्यभित्र रहेका सबै धर्महरू चाहिँ उसको साझा हुन्छ।
त्यहाँ घर आइरहेको छु कहिले प्रदेशको 24 गते 25 गते अधिवेशन गर्ने भने
त्यो कारणले चाहिँ त्यो हिसाबले राज्य चलोस्, होइन भने अब यस्तै तरिकाले विभेद, उत्पीडन अथवा चाहिँ एकात्मक ढङ्गबाट राज्य सत्ता अझै पनि जान खोज्यो भने दुर्घटनाहरू हुनसक्छ।
त्यसको लागि हामीले छिटो गर्नु त्यसले गर्दाखेरि जाँदा यो घटना
जसरी चाहिँ हिजोअस्ति एउटा झड्का आयो, एउटा भूकम्पै गयो कि युवाहरूले
स्थिर थियो नि, टिभी गरेर भुलियो नि।
के अरे यो भ्रष्टाचार निर्मूल हुनु पर्यो, यता सूचनाको हक स्वतन्त्रता हुनु पर्यो, सामाजिक सञ्जालमा हामीले चाहिँ स्वतन्त्रपूर्वक आफ्नो अभिव्यक्ति दिन पाउनु
अब टिभी अध्यक्ष बनायो भने हामी बनाउँछौँ, क्यामेरै गरेर हुनुपर्छ भन्ने।
सरकुमारी अरेबाट
पर्यो भनिरहँदाखेरि जबरजस्त ढङ्गबाट लाद्ने क्रम हुँदाखेरि विस्फोट भयो। त्यो विस्फोटले धेरै क्षति त हामीलाई पुग्यो, तर पनि राज्य सत्तामा दुई तिहाई भएको सरकारको दम्भ त 24 घन्टा 48 घन्टा पनि नपुग्दै त्यो धराशायी भयो, चौपट हुन त ध्वस्त भयो। त्यसले गर्दाखेरि अब यस्ता अबको युग भनेको चाहिँ अब एउटा सभ्य सुसंस्कृत समाज हो र कसैले कसैको दमन स्वीकार गर्दैन, कसैले दमन गर्नु हुँदैन, विभेद गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन भन्ने सबैले चाहिँ राज्य सत्ताबाट सुरु हुनुपर्छ यो काम चाहिँ भन्ने हो हाम्रो चाहिँ माग। र त्यो नभइरहेको हुनाले अब का दिन आजको दिनले राज्य सत्तामा बस्ने शासकहरूलाई, अब अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकारले अब साझा रूपमा राज्यको धर्महरूलाई चाहिँ अवलम्बन गरेर त्यो खालको चाहिँ वातावरण बनाउनु पर्यो, त्यो खालको चाहिँ विश्वसनीयता उ गरेर सबैलाई चाहिँ समन्वयको भूमिका निर्वाह गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। र धेरै कुराहरू अब अगाडिका वक्ताहरू पनि भन्नुभयो। त्यस कारणले आजको कार्यक्रम वास्तवमै अहिले सभापति त्यो सभाध्यक्ष कार्यक्रमका साथ ग्रहण गरिरहनु भएको छ। किराँत आठपेरिया नेपाल समाज नेपालका चाहिँ केन्द्रीय निवर्तमान अध्यक्षज्यूले ग्रहण गर्नुभएको छ। तर उहाँको कार्यकालमा चाहिँ हामी आठपेरिया समाजकै तर्फबाट कार्यक्रमहरू गरिरहेका थियौँ, भइरहेको थियो।
हामी अब फर्किनु आँट्यौँ, यहाँ सिद्धियो लगभग।
तर अब यो हाम्रो आदि यो जुन जातीय संस्थाहरू, हाम्रो संस्थाहरूमा चाहिँ पार्टीका मान्छेहरूले चाहिँ हस्तक्षेप गरेर चाहिँ पार्टीमा का झोलेहरूलाई नेतृत्व दिएको कारणले गर्दाखेरि हुन त हिजोअस्ति धेरै लामो कार्यकालसम्म पहिचानको आन्दोलनमा लाग्नु भएको अष्टबहादुर आठपेरिया अब उहाँ के कताबाट कसरी व्यवस्थापूर्वक बाध्यतापूर्वक अहिले चाहिँ यो पहिचान विरोधी भनौँ न हामी भनिरहेका जुन अब उसमा पार्टीमा लाग्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँ त्यहाँ त्यो पार्टीमा लाग्नु र फेरि त्यो अध्यक्ष पनि उहाँ यो आठपेरिया समाजको चाहिँ अध्यक्ष भइसकेपछि आठपेरियाको कार्यक्रमहरूको गतिविधि शून्य छ।
यी अब यहाँ अब सन्ताबीर दाइ म लगायत छौँ यहाँ जान्छ अरे। हजुर 12-1 बज्यो, 2-3 कार्यक्रम। ल सबै बनावी जाने,
राज्य सत्ताका मान्छेहरूले केही दाना पानी दिए भने यसो गरी टुपल्नुहुन्छ, नभएदेखि मनभित्रबाट यो मुलुकका हाम्रा यो पछाडि परेका आदिवासी आठपेरियाहरूको उत्थान र
कोसँग जाने, कोसँग जाने, केजीसँग जाने ल। जाउँ भन्दैछ, काम कार्यक्रम छ, हामी
पनि बलबहादुरले अलिक बिगारे।
विकास, समृद्धि, धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धनमा उहाँको एउटा त उमेरले पनि अलिकति
बलबहादुरको मान्छे अरूहरूले
उमाले नि बिगारे।
बुढौलीपन पनि भएको हुनसक्छ, तर पनि उहाँ जोस जाँगर, उहाँभन्दा म त्यति धेरै कान्छो छैन, तर म यस्ता कार्यक्रममा आउनुपर्छ उहाँ।
पार्टी बनाउनु पर्ने के गरे भने भनेको अलिक अलिअलि चल्नु अनि यो
मैले अघि मात्रै कार्यक्रममा आउने भन्दा अगाडि र अघि पनि यहाँ आएर उहाँसँग सम्पर्क गर्न खोजेँ, उहाँको फोन स्विच अफ छ।
अन्त उनीहरूले अलिअलि पार्टी बनाउनु भन्दैछ। आखिर आएको कुरा विकासै गर्ने त हो, भ्रष्टाचार समाज गर्ने हो।
यसको कार्यक्रम आजको यस्तो ऐतिहासिक कार्यक्रममा बाहिरबाट आउनु भएको छ, गैर आठपर्याहरू आएर चाहिँ यसलाई चाहिँ यो जुन रामलीहाङ रिदिमाको चाहिँ जुन एउटा उहाँहरूको योगदान, उहाँहरूको बलिदानको कुरामा जो एउटा सम्झना गर्नुभयो नि, उहाँ गैर आठपर्याहरू र गैर आठपर्या संस्थाहरूले चाहिँ यत्रा महत्त्व, उच्च सम्मानका साथ, उच्च महत्त्वका साथ आएर कार्यक्रम गर्ने, स्वयं आठपेरिया किराँत आठपेरिया समाज चाहिँ यहीँ चाहिँ घर आँगनभित्र उहाँहरू चाहिँ अहिले चाहिँ अन्यहरूकै उसमा चाहिँ भुल भुलाएमा बसेर चाहिँ हाम्रा चाहिँ ऐतिहासिक यस्ता चाहिँ वीर चाहिँ योद्धाहरू जो ऐतिहासिक एउटा के शहीद हुनुहुन्छ, उहाँहरू सांस्कृतिक शहीद हुनुहुन्छ।
हामी 5 पैसा खर्च नगरेर यसो विकासमा लाऊँ न भनेको, अनि अहिले पनि यसो यसो पार्टीको बारेमा विचार त्यही भएर नै अहिले यसो गरेको छु।
उहाँहरूको त कुनै पार्टीको शहीद त होइन, आठपेरियाको धर्म संस्कृतिको शहीद हो। तर स्वयं आठपेरिया समाज आज किन मौन छ त? आज यो बिचमा किन यो के अरे छेद भयो त? अथवा जुन कार्यक्रमको निरन्तरताबाट किन कार्यक्रम निरन्तरता भङ्ग भयो? यो चाहिँ म प्रश्न गर्न चाहन्छु किराँत आठपेरिया समाज नेपाल। उहाँहरूले किराँत आठपेरिया समाज नेपाल राज्यको स्रोत साधन मात्रै लिने होइन, हाम्रा धर्म संस्कार संस्कृतिहरूले राज्यले दियोस् कि नदियोस्, हामीसँग आनासुकी गरेर भए पनि हामीले चाहिँ आजको दिनमा हामीले ठुलो त्यस्तो खर्च गर्नु पनि पर्दैन। एकदम श्रद्धापूर्वक होइन उहाँको सम्मानमा उहाँहरूको चाहिँ योगदानको एउटा चाहिँ स्मरण गर्ने चाहिँ दिन हो। र आजको दिनले उहाँ किराँत आठपेरिया समाजमा जो जो लागेर त्यो संस्थामा चाहिँ कब्जा गरेर बस्नु भएको छ, त्यो संस्थामा जो चाहिँ नाममात्रको चाहिँ सदस्यहरू अथवा पदाधिकारी भएर बस्नु भएको छ, उहाँहरूलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु, यसरी हुँदैन। यो चाहिँ त्यो संस्थाको अपमान हो, यो त्यो संस्थाको मात्रै अपमान होइन, यो चाहिँ आठपेरिया समाजको, आठपेरिया जुन जातिको चाहिँ धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने काममा अरूबाट हुने हस्तक्षेप र राज्य सत्ताबाट दमन गरेर जुन क्रूर दमन गरेर गरेको हस्तक्षेप र त्यो को र उहाँहरूले जुन बलिदानी गर्नुभएको छ त्यो बलिदानी गर्नुहुने जुन अमर जुन सांस्कृतिक शहीदहरूको पनि अपमान भएको मैले ठाने। र यो कुरा चाहिँ म एउटा आदिवासी जनजातिमा धनकुटा को चाहिँ निवर्तमान अध्यक्षको हैसियतले पनि म उहाँहरूलाई आग्रह गर्न, अझै पनि आग्रह गर्न चाहन्छु। अझै पनि दिनभरि समय छ, भरैसम्म पनि यो काम उहाँहरूले आएर, किनभने यहाँ नजिकै हुनुहुन्छ उहाँहरूले चाहनु हो भने खुर्र आएर पनि गर्न सकिन्छ। उहाँहरूको पदाधिकारीहरू त्यो पद मात्रै ओगट्ने होइन, यो यसको संस्थाको सम्मान र यो चाहिँ सांस्कृतिक सहितको चाहिँ को सम्मानका लागि उहाँहरूको चाहिँ बलिदानीको चाहिँ उच्च सम्मानका लागि उहाँहरूले चाहिँ सानै होस् कार्यक्रम गर्नुपर्छ भन्ने मलाई यही आग्रह अनुरोध गर्छु। जे जस्तो भए पनि संस्थाको निवर्तमान केन्द्रीय अध्यक्षज्यू आउनु भएको छ, उहाँको सक्रियतामा उहाँको उपस्थितिमा यो कार्यक्रम भयो। हामी सङ्ख्यात्मक रूपमा थोरै थियौँ, थोरै भयौँ होला, तर यो सञ्चारकर्मीहरू त आज त यहाँ एउटा कुनाबाट संसार अहिले हाम्रो चाहिँ के अरे सूचनाको पहुँच हुन्छ, त्यस कारणले हाम्रो त्यो सूचनाबाट हामी सूचित गर्छौँ र यस्ता सञ्चारकर्मीहरू आउनु भएको छ, अभियन्ताहरू आउनु भएको छ, संस्थागत रूपमा यो आउनुभएको हुनाले उहाँहरूलाई धनकुटा म एउटा वासी भएको नाताले उहाँहरूलाई हार्दिक स्वागत सम्मान र उहाँहरूको चाहिँ यो शहीदप्रतिको समर्पण, उहाँहरूको चाहिँ लाई दिनुभएको उच्च सम्मानप्रति म हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दै आजको यो कार्यक्रममा मैले अलि लामो बोलेँ होला, यसको लागि क्षमा चाहन्छु। र म फेरि श्रद्धासुमन यो संस्कृत शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली र उहाँहरूको उच्च योगदान को चाहिँ म स्मरण गर्दै म आफ्नो अभिव्यक्ति, आफ्नो मन्तव्य यहीँ समाप्त गर्छु। जय आदिवासी जनजाति, जय हाम्रो संस्कृति के अरे शहीदहरू। धन्यवाद, नमस्कार, अभिवादन।
यस भाइ र आजका सञ्चालक कार्यक्रम उद्घोष गरिरहनुहुने भाइ लगायत पत्रकारज्यूहरू र हाम्रो सुरक्षा कर्मीज्यूहरू र विभिन्न आफ्नै तह र तबकाबाट पाल्नुहुने महानुभावज्यूहरूलाई म यहाँहरूलाई हजारौँ हजार मैले बधाई र स्वागत गर्न चाहन्छु। हाम्रो निमा पुङ्सा हाम्रो पत्रकार सरले धेरै यसमा योगदान गरिदिनु भएको छ। यसमा राङ रोपनदेखि लिएर यो निर्माण सहितसम्म उहाँले नै गर्नुभएको छ। यसमा उहाँलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र बडो दुःख लाग्छ, दुःखको कुरा पनि हो। म एउटा धनकुटामा 20,000 आठवरीहरू जनसङ्ख्या भएको आठवरीया जातिहरूको बसोबास गर्ने ठाउँमा अहिले म एक्लै यो ठाउँमा नेतृत्व गर्नुपर्दा म आफैले पनि दुःख महसुस गरिरहेको छु। तर पनि मलाई केही छैन। म एक्लै यो दुनियाँ, यो धरतीमा जबसम्म मेरो यो धड्कन र एक थोपा रगत रहन्छ तबसम्म म उहाँहरू जो हाम्रो संस्कृति सहित हुनुभएको छ उहाँहरूलाई म सम्झिरहनेछु। र उहाँहरूलाई सम्झेर जो तपाईँहरू स्मृति दिवस मनाउनका लागि आउनुहुन्छ म तपाईँलाई पनि साथ र सहयोग गर्नेछु। र अब सबै कुरा त आइसकेको छ हैन। अब पहिला म करिब उहाँले 6 वर्ष जस्तो भयो म यो ठाउँमा आएको भनेर हाम्रो पत्रकारज्यूले भन्नुभयो। सायद म त्यतिखेरदेखि नै हो, म त्यतिखेर आठवरे समाजको म केन्द्रीय अध्यक्ष थिएँ। मैले के बुझेँ भने अब बाहिरबाट हाम्रो स्मृतिहरूलाई श्रद्धाञ्जली दिन आउनुहुन्छ भने हामी चाहिँ किन ब्याकफोर्समा बसिरहनु, उहाँहरूलाई साथ र सहयोग दिनुभन्दा पनि हामी आयोजक भएर नेतृत्व भएर अगाडि बढ्नुपर्छ भन्ने हेतुले म अगाडि बढेँ। म त्यहाँको कार्यकाल हुन्जेल मैले 4-5 वर्ष यसको नेतृत्व गरेर हामी साह्रै रमाइलो राम्रोसँग हामीले दुखातका साथ भनौँ या रमाइलो साथ हामीले श्रद्धाञ्जली मनाउँदै आयौँ। यसमा म आफैले नै गर्व गर्छु। र अब हुन त अहिले पनि, पहिला मात्र होइन, अहिले पनि होइन, यी शासकहरूको एउटा अत्याचार र अन्यले गर्दा हामी पनि अहिलेसम्म पनि माथि उठ्न सकेको छैनौँ। मैले बारम्बार भन्ने गर्थेँ, हिजो एउटा गाडी चिप्लेर मर्नेहरूको हाम्रो धनकुटा बजारको छेउछाउमा एउटा स्मृति बनाएर उनीहरूले स्मृति दिवस मनाइरहेछ भनेर भन्दाखेरि उहाँहरूले अहिलेसम्म वास्तव यस्तो गर्नुभएको छैन। मैले बारम्बार भनिरहेछु, राज्यले हामीलाई सहिद घोषणा गरिदिनुपर्छ, कि त हामीलाई एउटा नेपालको नागरिक बनाएर नै कि त हामीलाई नसम्झियोस् कि नेपालको नागरिक हौँ भने हाम्रो प्रथम सहिद नै हुनुपर्छ। उहाँहरू हाम्रा हृदयमा रमाली हाम्रा हृदयमा आठ परे उहाँहरू प्रथम शहीदै हुन्, उहाँहरूलाई सहिद घोषित गरिदिनुपर्छ भनेर म त्यो संस्थामा रहँदा पनि कार्यक्रममा बारम्बार मैले सहिद घोषणा गरियोस् भन्दा पनि विभिन्न प्रशासन पत्रकारज्यूहरू मार्फत मैले कुरा राख्दा पनि अहिलेसम्म हाम्रो कुनै कुरा कसैले सुनाइ भएको छैन। यसमा विडम्बनाको कुरा छ र ठिकै छ। अब तपाईँ हामी थोपा थोपा बनेर तपाईँ हामी सब मिलेर यसलाई सहिद घोषणा गर्ने पनि एउटा प्रयत्न गरौँ। यसमा मेरो एकको मात्रै केही चल्दैन, सबैको साथ र सहयोगले यसलाई शहीदहरू बनाउन सकिन्छ होला भन्ने मैले एउटा अनुरोध विश्वास गरेको छु। भन्दै अब सबैजना आउनुभयो, एक टोली फर्की पनि सक्नुभयो भन्ने समाचार मैले सुने। उहाँहरूलाई पनि स्वागत र धन्यवाद दिँदै मेरो यो छोटो शब्दलाई अन्त्य गर्दै म पनि बिदा चाहन्छु। अब तपाईँहरू धेरै टाढाबाट आउनुभएको होला, तपाईँहरूको पनि शुभ यात्रा राम्रोसँग जानुहोस् भन्दै मेरो छोटो शब्दले यहाँ अन्त्य गर्दै आजको यो श्रद्धाञ्जली दिवसलाई समापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।